सहकारी जमानामा चाहिँ एकचोटि त ध्वस्त भएको हो नि। त्यो ध्वस्त भएको बेला सहकारी काम लाग्दैन बेठिक भनेको बेलामा त्यतिखेर सरकारले रिसर्च गर्यो, रिसर्चबाट जे निस्क्यो त्यो अनुसार जापान अगाडि बढ्यो। अहिले संसारभरिको मान्छे सिक्न जाने ठाउँ हो। के हामीले रिसर्च गरेका छौँ? खास कुरा के हो त सहकारीको कमजोर हुनुमा त्यो चिज पत्ता लगाएर अनि हामीले त्यो अनुसारको प्लान बनाउन सकेका छौँ। त्यसकारण म त अहिले धेरै लामो कुरा भन्दिनँ। मैले चाहिँ अहिले तलै तल बेसमा अभियानका नेता तल नगइकन यो चिज बाँच्दै बाँच्दैन, बाँच्दै बाँच्दैन। त्यस भएर अहिले हामी नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले त्यो ग्रेडिङ गरेर निश्चित संस्थामा त्यहीँ पुग्ने, त्यहीँ आम मान्छेलाई राख्ने, यो गलत कुरा हो, पैसा नतिर्ने भनेको कुरा। सहकारी बिग्रिएर भागेका छन् भने त्यो नीति खराब भएका भागेका छन्, त्यो धेरै छैनन्, ती आफै सकिएका छन्, बाँकी हामीले बचाउनुपर्छ भनेर हामी अहिले 37वटा जिल्लामा लिडर जति सबैलाई जिल्लामा राखेर हामीले छलफल गऱ्यौँ। लेखा समितिले सदस्यको चाहिँ अभिभावक भनेको लेखा होइन, लेखा सुपरिवेक्षण समिति ऐनमा व्यवस्था छ, लेखा राख्नुपर्छ भनेर राखेको छ, त्यसको काम भएको छ? कसैलाई थाहा छ? त्यो कहाँ छ? मर्या छ कि बाँच्या छ? त्यसले प्र्याक्टिकल रूपमा काम गरेको छ? सञ्चालक कस्ता छन्? दुई खाले छन्। दुई खाले मान्छेले अहिले सहकारी बिगारे, सहर बजारमा आवश्यकभन्दा बढी बाठा हुने सहकारी बिगारे, तल जान्दै नजानेले सहकारी बिगारे। अनि दक्ष सञ्चालक छैन, दक्ष कर्मचारी छैन, लेखा समिति नाम मात्रको छन्, अनि तिनलाई बलियो बनाउन हामी तल झर्नुपर्छ, तिनलाई जिम्मेवार बनाएर अनि सदस्य कहाँ पुग्नुपर्छ। सदस्यलाई यो संस्था मेरो हो भन्ने भावनाको विकास नगरिकन अनि सहकारी प्रधानमन्त्री कहाँ डेलिगेसन गरेर सहकारी बाँच्दैन, कसैले बचाउनेवाला छैन। मन्त्रालय धार कहीँ कहीँ गरेर कसैले बचाउने स्थिति छैन। यो बचाउने हामी अभियानलै हो। अभियानमा लाग्ने मान्छे तल मेहनत गरेर डुब्नुपर्छ, फिल्डमा जान नसक्ने अनि कसले बनाइदिन्छ? संस्था र नेता बनेर हिँड्ने हामी। त्यसकारण हामी अभियानका मान्छे तल जानुपर्छ। अनि हाम्रो मूल्याङ्कन चाहिँ सरकारको अङ्गबाट गर्नुपर्छ। अब कसले गर्ने भन्दा मरेको सङ्घले तल संस्था के गर्छ? त्यसले सरकारको तर्फबाट चल्दै नचलेको संस्था र चल्दै नचल्ने सङ्घलाई के गर्ने त सरकारले? अब त्यसैले हो तल बिउजाउन जाने, अभिभावक बनेर चाहिँ उसले भरोसा दिन जाने त्यही हो, त्यसको हालत त्यो छ। अनि त्यो संस्थाका मा गएर चाहिँ सञ्चालक कर्मचारी, त्यसका चाहिँ लेखा, त्यहाँका सदस्यलाई पढाउन जाने, भरोसा दिन जाने नै त्यो अङ्गै चलेको छैन। अनि बाहिर हल्ला गरेर चाहिँ हाम्रो अभियान राम्रो हुन्छ? म त एउटा जिस्ट कुरा गरेको मैले, यतातिर नझरिकन हाम्रो चाहिँ दिगो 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 गफले यता लेखेर दिगो हुँदैन। दिगो त जो तल संस्था बलियो हुनुपर्छ, संस्थाले सदस्य बलियो बनाउनुपर्छ। अनि कसरी हामी दिगो रूपले चाहिँ संस्था अगाडि बढाएर लान सक्छौँ? त्यसकारण यो गर्नको लागि म त भन्छु, मैले रजिस्ट्रार साहब अहिले आइसकेपछि पनि भने, मेरो हिजो रजिस्ट्रार साहबहरूसँग कुरा त्यही हो, तपाईँहरूले पहिला विभागले हाम्रो केन्द्रका सङ्घहरू हेरिदिनु पर्यो, ठिक बेठिक छुट्याइदिनु पर्यो, कसले ठिक गरेछ बेठिक गरेछ कमसेकम त्यहाँसम्म गएर त अनुगमन गरिदिनु पर्यो।